अहिले यो घटना घटिसकेपछि माइती पक्षबाट कोही सम्पर्कमा आउनु भएको छ कि छैन?
कोही पनि उनीहरूको कोही पनि सम्पर्कमा आएका छैनन्।
11 बजीतिर मेरो बाबासँग मेरो फोन भएको थियो। म स्कुलबाट फर्किँदा म घरमा आउँछु भनेर भनेको थिएँ, त्यही भएर म घरमा आएको। घरमा आउँदा बाबासँग नै भेट भएन, फोन पनि उठेन, अनि म गएँ।
बुवाको अवस्था एकदम छिया छिया भएको, मुलालाई चाहिँ कसरी काटिन्छ भने मेरो बुवाको अवस्था त्यस्तो थियो। देब्रे हात अलिकति नसाले मात्र अडिएको थियो, अनि पछाडिको ढाडहरूमा यस्तो यो घेत्रो गर्दनमा पछाडिपट्टि अगाडि सबै चाहिँ छिया छिया भएको थियो।
खोलामा गएको बेलामा हेरेको, तै पनि मैले पुरै हेर्न सकेन पछाडिको गाउँ।
यसो दुई चारचोटि फोन गरेपछि उठाइहाल्नुहुन्थ्यो, तर फोन त्यो दिन धेरैचोटि फोन हान्दा पनि उठाउनु भएको थिएन।
मेरो नाम सविता पौडेल।
सविता पौडेल हो, जो धनराज पौडेलको छोरी हुनुहुन्छ तपाईँ।
हजुर,
तपाईँले यो घटना चाहिँ कति बेला थाहा पाउनु भएको थियो?
म घरमा 4:15देखि 4:30 बजीको बिचमा आएको थिएँ, तर मलाई थाहा भएन। म घरमा आएर 1-1.5 घन्टा बसेर गएँ। घटना त मलाई साँझमा त थाहा भयो, 7:30 बजीतिर। दिउँसो आएर मैले फोन कन्ट्याक्ट गरेँ, फोन लागेन। अनि रुम हेरेँ, रुममा ताला बन्द थियो। अनि त्यसपछि म फोन नउठेपछि म आफ्नो घरमा फर्किएर गएँ र फेरि घरमा पुगेर फेरि पुनः यहाँ फोन गयो। अनि फेरि फर्केर यहाँ आएपछि मात्र मलाई घटना थाहा भयो।
तपाईँ 4 बजीतिर आउँदाखेरि बुहारीको अवस्था कस्तो थियो, कुन अवस्थामा हुनुहुन्थ्यो, कस्ता खालका कुरा गर्नुहुन्थ्यो र घरको माहौल कस्तो थियो?
म 4 बजीतिर घरमा आउँदा ऊ छतमा बसिरहेको थियो, किचनमा रहेछ, नास्ता बनाउनको लागि आटा मुछ्दै थियो। अनि म गएँ, बाबुसँग खेलेँ। अनि मैले बाबालाई सोधेँ, अनि उसले भन्यो बाबा तपाईँको घरमा होइन र भन्यो। अनि एकदमै झस्किएर अनि मैले भने कहाँ हुनु, म अफिसबाट आउँदैछु, मलाई थाहै छैन भनेपछि उसले भन्यो म तपाईँको घर जानुपर्छ होला, म त हजुरसँग बिहान फोन गरेको थियो, त्यही भएर अलि अघि निस्किनु भएको बाबा भन्यो। अनि त्यसपछि मैले केही कुरै गरेन। अनि फेरि पनि फोन नै हानिराखेँ, फोन उठेन। अनि केही बेरमा फेरि उसले भन्यो बजारतिर होला गएको, त्यसो भए बाबुलाई सामान लिन भन्ने कुरा गर्यो। अनि उसले नास्ताहरू बनायो, म नास्ता खाएँ अनि गएँ म आफ्नो घरतिर फेरि।
तपाईँ के को सिलसिलामा आउनुभएको थियो यहाँ? भेटघाट अथवा केही शङ्का लागेर आउनुभएको थियो कि?
नै म बिहान थाहा पाएको थिएँ ऊ यहाँ आएको, मैले हल्का मेरो मम्मी मार्फत मलाई जानकारी भएको थियो। अनि मैले यता कृष्णनगर एरियामा मैले काम गर्छु। अनि अफिसबाट फर्किँदा म मेरो फुच्चेलाई भेटेर जान्छु भन्ने कुरा सोचेको थिएँ। 11 बजीतिर मेरो बाबासँग मेरो फोन भएको थियो। म स्कुलबाट फर्किँदा म घरमा आउँछु भनेर भनेको थिएँ, त्यही भएर म घरमा आएको। घरमा आउँदा बाबासँग नै भेट भएन, फोन पनि उठेन, अनि म गएँ।
त्यो अन्तिम फोन थियो होला सायद तपाईँको बुवासँग है?
त्यही नै भयो मेरो लागि। 10:30 बजेको फोन हो, खाना खाँदैछौँ, हुन्छ आऊ भन्नुभएको थियो।
पछि कसरी थाहा भयो? यहाँ आइसके साँझ थाहा भयो भन्नुभयो होइन, कसरी थाहा भयो पछि?
साँझ त म घरमा आउँदा मलाई ऊ मलाई घरमा पुर्याउनको लागि मसँग चोकसम्म सँगसँगै गएको हो। अनि उसले बिचमा एउटा रुममा चोर छिरेछ कि कसले हजुरबाको बेडको कपडाहरू लथालिङ्ग थियो दिदी भन्यो। अनि मैले भने बाबाले हो कि घाममा सुकाउनको लागि भने, बाबाले भयो त फेरि मिलाइदिनु पर्थ्यो, अनि कसले हो त भन्यो। अनि उसले हजुरबा कराउँदै हुन्थ्यो, म मिलाइदिएँ भने मलाई त्यतिसम्म भन्यो। अलिक पर बाटोमा पुगेपछि जब म घर गएँ अनि फेरि घरबाट फर्केर आउँदा घरमा पुग्दा मेरो दाजुले मलाई फोन गर्नुभयो, बाबाको फोन पनि लाग्दैन, घरमा चोर पस्यो अरे, त कहाँ छिस् भन्दाखेरि मैले म भर्खरै आउँदैछु हजुर, कस्तो कुरा गर्नुहुन्छ भन्ने मैले भनेँ। अनि फेरि त्यति म फर्केर फेरि यहाँ आएँ। यहाँ आउँदाखेरि अब एउटा रुममा ताला बन्द नै थियो। आउँदा फेरि अर्को रुममा चोर पस्यो अरे, यसको औँठी र पैसाहरू चोर्यो भनेर फेरि अरू अरूले हल्ला गरिरहेको थिएँ। मैले फेरि आएर पछि बल्ल अर्को रुमको कुरा म आएपछि थाहा पाएँ। अनि अब आउँदा यता पनि चोर पस्यो, यहाँ यो दुईवटा रुममा चोर पस्यो भनेपछि कतै चोरले सामान लुट्नको लागि अनि यता चापी लगाएर त थुनेन, ताला तोडौँ भन्ने कुरा भयो सबैजनाको। अनि ताला काट्ने गर्दा पहिला माथिबाट हेरौँ न भन्दाखेरि माथि हेर्दाखेरि पहिला एकजना चढेर हेर्दा भुइँमा सिरक छ भन्ने कुरा भयो। अनि त्यसपछि झन् शङ्का भयो। अनि फेरि ढोकाको जालीहरू तोडेर हेर्दा अनि भित्र बाबालाई देखेर अनि ताला काट्ने प्रोसेस भएको थियो। यसरी नै मलाई थाहा भयो।
बुवाको अवस्था त हामीले फोटो हेऱ्यौँ, तपाईँले झन् प्रत्यक्ष देख्नुभयो होला, छिया छिया भएको थियो अङ्गहरू, सहन पनि सक्नु भएन होला आफ्नो बाबा।
मैले अस्ति हेरेन, मैले हिजो अस्ति मात्र दाग उसमा खोलामा गएको बेलामा हेरेको, तै पनि मैले पुरै हेर्न सकेन पछाडिको गाउँ।
वस्तुस्थिति यहाँको अवस्था हेर्दाखेरि तपाईँको बुहारीले नै हत्या गर्नुभएको हो भन्ने सबैको शङ्का पनि छ, आशंकामा प्रहरीले पक्राउ पनि गरेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि त्यही नै लाग्छ। अब म आउँदाखेरि आएको बेलामै दुईवटा कुरा गर्यो, कहिले तपाईँको घरमा भन्यो, कहिले बजार होला भन्यो। त्यसपछि रुमको कुरा पनि उसले दुईवटा रुममा चोरी भएको मलाई जनाएन, एउटा मात्र भन्यो, फेरि फर्किँदा अर्को बोल्यो। गर्दाखेरि मलाई पनि उसैले नै जस्तो लाग्छ मलाई पनि। अनि ऊ आएकै दिनमा भयो, अरू बेला भएको भए पनि हुन्थ्यो। त्यसरी नै मलाई पनि उसैमा शङ्का छ।
हत्या गर्नुपर्ने विशेष कारण, मुख्य कारण चाहिँ के होला?
खै अब भाइ बाहिर भएको हुनाले बाबा मारिदियो भने त घरमा आउँछ होला भन्ने उसको प्लान जस्तो मैले सोचिरहेको छु।
पहिले पनि खटपट भइराख्दो रहेछ घरमा, खास मेलमिलाप पनि रहेनछ होइन?
घरमा भइरहेको थियो।
आज हत्या भएको लगभग 6 दिन पुरा भएको छ। 6 दिनसम्म के कस्तो रहेको छ? प्रहरीबाट कस्ता खालका आश्वासन पाउनु भएको छ? तपाईँहरूले न्याय पाउने, तपाईँहरूले ठहर गरेको, तपाईँले दोषी नै हो भनेर किटानी दिएको व्यक्तिलाई दोषी नै साबित गर्ला कि नगर्ला भन्ने कुरामा कतिको हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ तपाईँहरू?
प्रहरीले भन्दैछ हामीहरू डकुमेन्ट जुटाउँदैछौँ, सब प्रोसेस भइरहेछ, नआत्तिनुहोस् भनिरहेछ। अब प्रोसेस पनि हुँदैछ, सबैको बयान लिँदैछ, सुरु भइरहेछ। हेरौँ सायद नै हुन्छ, हामीलाई त ग्यारेन्टी नै छ त्यही भन्ने। अब हेरौँ अरू प्रोसेसबाट के हुन्छ।
जब तपाईँले कोठाभित्र बाबाको लास देख्नुभयो, मृत अवस्थामा फेला पार्नुभयो, त्यति बेला बुहारीलाई सोध्न पाउनुभयो, केही कुरा सोध्न पाउनुभयो तपाईँले?
केही पनि सोधेन मैले उसलाई,
त्यति बेला बुहारीको अनुहारमा कस्तो थियो?
केही चेन्ज थिएन। मै आएपछि खाजा बनायो, खायो, मैसँग खेल्यो, उसमा केही डिफ्रेन्ट पनि भेटाएन। मसँग पहिल्यैदेखि नै त्यति राम्रो थिएन, अझ मलाई बस दिदी भने एकै फेरमा अनि ढोग्छु भन्ने कुरा पनि भयो। अनि मसँग अब नबोल्ने मान्छेले खाजा खा भन्ने कुरा भयो, म उसले बनाएको खाजा खाएँ गएँ। उसमा मैले केही डिफ्रेन्ट पाएन। त्यो एक फेर झसङ्ग हुँदा हजुरको घरमा भन्दा एकदमै आत्तिएको हो मसँग, अरू मैले उमा केही डिफ्रेन्ट थिएन म आउँदा।
यहाँ आउनुभन्दा एक दिन अगाडि होटलमा पनि बस्नु भएको रहेछ, त्यो कुरा सबैले सुनाइरहनु भएको छ र नाम परिवर्तन गरेको कुरा पनि खबर पाएका छौँ हामीले। र होटलमा पनि अर्को एकजना व्यक्ति उहाँसँग थियो भन्ने खबर पनि पाएका छौँ, यो कुरामा जानकार हुनुहुन्छ?
मैले पनि हल्ला सुनेको छु, यसमा मलाई जानकारी छैन खासै। म पछि आएको कसैले भनिरहेछ बच्चा ल्याइदिएर पछि आएको थिएँ भन्छन्, नाम चेन्ज गरेर यहीँ नजिकैको होटेलमा बसेको रहेछ भन्ने कुरा मैले पनि सुनिरहेको छु। मलाई त्यति थाहा छैन यसको बारेमा।
तपाईँको श्रीमानले देख्नु भएको थियो होइन सबभन्दा सुरुमा भित्र?
हो।
सबै भावविह्वलमा हुनुहुन्छ तपाईँहरू, तपाईँले सुरुमा देख्नुभयो भित्र भन्ने कुरा पनि छ। घटनाको क्रम थोरै आफूलाई जानकारी भएको सुनाइदिनु।
मेरो बुवाको देहान्त भएको अवस्थामा चाहिँ जाली फाटेर त्यो खोलेर हेर्दाखेरि त्यस्तो अवस्थामा मैले बुवालाई देखेँ। अनि हाम्रो स्थानीय निकाय, स्थानीय चाहिँ छिमेकीबाट चाहिँ पुलिसलाई फोन सोन गरेर बोलाउनु भएर अनि ताला तोडेर हेर्दाखेरि पनि उहाँको अवस्था छिया छिया भएको अवस्थामा मलाई देखियो। अनि हाम्रो होस चेत रहेन केही पनि, तर उसको चेहरामा केही पनि अलिकति फरक खालको समवेदना अथवा त्यस्तो भावुक तरिकाको पनि थिएन उसको।
त्यो ढोका बन्द भइरहँदाखेरि दिनभरि तपाईँहरूलाई केही शङ्का थियो सुरुमा?
शङ्का भन्दा पनि अब हाम्रो बाबाले कहिले पनि यसरी फोन चाहिँ यसो दुई चारचोटि फोन गरेपछि उठाइहाल्नुहुन्थ्यो, तर फोन त्यो दिन धेरैचोटि फोन हान्दा पनि उठाउनु भएको थिएन बुवाले।
अनि बुवाले किन फोन उठाउनेन भन्ने कुरो गर्दाखेरि अनि शङ्का पनि अब चाहिँ धेरै समय भयो, धेरै अब समय पछाडि अब भनौँ न फेरि घर आएर 4:30 बजे यहाँ आएर घर गएर एकछिन पछाडि चोर आयो भन्ने कुरा भयो, हो हल्ला भएपछि अनि हामी त्यहाँ हाम्रो चाहिँ दाइहरूले जानकारी गराएपछि हामी यहाँ आयो र अनि एकछिनमा सायद चोर आयो भन्ने, अनि फेरि स्थानीयहरूले पनि भन्नुभयो, छरछिमेकीले भन्नुभयो ताला तोड्नुपर्छ भनेर भन्नुभयो। अनि यसो हेर्नु पनि अब दाइहरूले हेर्नुभयो, अनि फेरि मैले पछिबाट हेरेँ, अनि त्यसो हेर्दाखेरि त्यस्तो भित्र त्यस्तो देखियो। तर चाहिँ त्यही नै अब चाहिँ भनौँ न सबै चाहिँ कुरा त्यस्तो छ।
तपाईँ घटना भइसकेपछि बुवाको शव देख्ने पहिलो व्यक्ति पनि हुनुहुन्छ, तपाईँ ज्वाइँ हुनुहुन्छ। कुन चाहिँ ज्वाइँ हुनुहुन्छ तपाईँ?
म एउटा मात्र ज्वाइँ हो।
एउटा छोरा र एउटा छोरी मात्रै हुनुहुन्थ्यो उहाँहरूको?
हजुर,
तपाईँसँग धेरै क्वेसन गर्ने क्षमता पनि छैन ममा। तपाईँहरूका आँखाबाट आँसु बगिरहेका छन्, बाबालाई गुमाउनु भएको छ, कति दुःख लाग्छ यो कुरा सम्झिँदाखेरि। सबभन्दा पहिला तपाईँले देख्नु भएको थियो बुवाको अवस्था हेर्दाखेरि कति बजीतिर कुरा थियो? तपाईँले ढोकाबाट कति बजी देख्नु भएको थियो?
अन्दाजी सायद यस्तै 6 6:30 बजेको कुरा हो कि 7 बजेको पनि हुनसक्छ, तर एक्युरेट टाइम भन्न सकिनँ मैले। त्यो टाइममा समय हेर्ने पनि भएन मलाई, तर अँधेरो अँधेरो भइरहेको थियो। हजुर,
त्यो अवस्था हेर्दाखेरि त्यो घटना कति घन्टा अगाडि घटेको जस्तो लाग्थ्यो तपाईँलाई?
एकदम आलो थियो। केही समय पूर्व चाहिँ भनौँ न अब चाहिँ 2-4 घन्टाको भित्र नै त्यो भइसकेको त्यो घटना चाहिँ हाम्रो विचारमा पनि त्यो त्यही नै हो, त्योभन्दा पहिला होइन।
भित्र गएर हेर्नुभयो तपाईँहरूले त्यसपछि
भित्र त अब पुलिसले जान दिने कुरो आएन, पुलिसलाई हामीले पुलिस आएर ताला तोडेको, पुलिसलाई जानकारी गराइसकेपछि अनि हामीले बाहिरबाट यस्तै लम्किएर हेर्दाखेरि अब चाहिँ देखेँ, मैले सबै देखेँ। अब चाहिँ
कस्तो थियो प्रवृत्ति?
अब बुवाको अब अवस्था कस्तो प्रवृत्ति भन्दाखेरि बुवाको अवस्था एकदम छिया छिया भएको मुलालाई चाहिँ कसरी काटिन्छ हामीहरूले। मेरो बुवाको अवस्था त्यस्तो थियो, देब्रे हात अलिकति नसाले मात्र अडिएको थियो, अनि पछाडिको ढाडहरूमा यस्तो घेत्रो गर्दनमा पछाडिपट्टि अगाडि सबै चाहिँ छिया छिया भएको थियो। त्यस्तो अवस्थामा बुवालाई मैले देखेको।
तपाईँहरूको ठहर चाहिँ बुवाले नै हत्या गरेन् भन्ने छ।
त्यसैले नै त्यसैको हात, त्यसैले या त त्यसैले गर्नु पऱ्यो या त्यसैको हात चाहिँ पक्का 100% नै हो। त्यो चाहिँ हाम्रो मात्र होइन, स्थानीय सरोकार, स्थानीय छरछिमेकी, स्थानीय बुद्धिजीवी सबैले चाहिँ उसलाई नै चाहिँ यस्तो चाहिँ हो भने उसै दिन ऊ आउनु आएको केही 4-6 घन्टा पछाडि 6-7 घन्टा पछाडि चाहिँ हत्या हुनु, त्यो सबै चाहिँ उसैको चलखेल, उसैले नै गरेको हो। चाहिँ उसले लगाएको हो कि उसैले गरेको त्यो चाहिँ म भन्न सक्दिनँ, तर चाहिँ उसैको मार्फत सबै भइरहेछ।
केही छिमेकीका केही स्थानीयका कुरा सुन्दाखेरि खानामा केही स्लो पोइजन मिसाउनु भयो कि त्यसपछि हत्या गर्नुभयो भन्ने आशंका पनि छ। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब त्यो कुरो चाहिँ हामीहरूलाई थाहा भएन, तर चाहिँ पोस्टमार्टमको रिपोर्टमा पनि त्यो कुरा आउँछ। अब चाहिँ के छ कसो छ भन्ने कुरो त्यो हामीलाई पनि जानकारी होला, तर त्यो कुरो चाहिँ हामीहरूलाई थाहा भएन खानामा चाहिँ के गर्यो कसो गरेको भन्ने कुरो।
हिजो पनि अब प्रहरी प्रशासन अगाडि आन्दोलन भइरहेको थियो। आन्दोलनमा धेरै यहाँका स्थानीय व्यक्तित्वहरू समावेश हुनुहुन्थ्यो। उहाँले न्यायको माग गरिरहनु भएको थियो, हत्यारालाई फाँसी दिए भन्ने खालका नारा पनि लगाइरहनु भएको थियो। प्रहरीको आश्वासन चाहिँ के छ? प्रहरीले के जानकारी दिनुभएको छ? अन्तिम निर्णयमा कहिलेसम्म पुग्नुहुन्छ भन्ने केही जानकारी पाउनु भएको छ?
प्रहरीले पनि हाम्रो प्रोसेस हाम्रो गरिरहेका छौँ, छानबिन गर्न दिनुहोस् हामीहरूलाई, तपाईँहरूले नअत्ताउनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। हामीले भनेका छौँ हामीहरूलाई आज 5 दिन भइसक्यो, चाँडोभन्दा चाँडो हामीहरूलाई चाहिँ जानकारी हुनुपऱ्यो के हो, कसरी चाहिँ यो गएको, कसरी चाहिँ यो भएको, सबै चाहिँ सत्य तथ्य छानबिन गरिदिनु पऱ्यो। चाहिँ अब 104 वर्षको हाम्रो हजुरबुवा हुनुहुन्छ, अनि 94 वर्षको हजुरआमा हुनुहुन्छ। उहाँ पितृहरूको अगाडि चाहिँ उहाँ पितृहरूले पनि चाहिँ अब भन्नुहुन्छ सबै चाहिँ हामी माथि छतमा गएका थियौँ भनेर भन्नुहुन्छ। छतमा लगेर बोलाएर राखेर अनि बुवालाई अत्ताएर तल झरझर भनेर टिभी हेर्न खोज्यो भनेर त्यस्तो बाहना चाहिँ त्यो गरेर चाहिँ त्यो हत्या गरेको चाहिँ उ छ कि घरको चाहिँ स्थानीय चाहिँ घरको दाउ छ त्यहाँ। अब एउटा अब माथि चाहिँ त्यो दाउ अहिले माथि गएर हेर्दाखेरि हाम्रो छैन, त्यही कोठाबाट नै पुलिसले बरामद गरेर लिएर गएको छ। त्यसले गर्दाखेरि पनि त्यही नै हो।
यदि दोषी ठहर हुनुभयो भने तपाईँको बुहारी बहिनी भनौँ होइन, जो मृतक हुनुहुन्छ उहाँको बुहारी दोषी ठहर हुनुभयो भने कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ तपाईँले?
कडाभन्दा कडा कारबाही होस्, हाम्रो बुवालाई जसरी हत्या भएको छ उसरी नै उसलाई पनि होस् भन्नेमा एकदम कडाभन्दा कडा कारबाही होस्, कसरी चाहिँ उसले चाहिँ हुनसक्छ त्यो तरिकाले चाहिँ गरोस् भनेर भन्छु।
यहाँ घरमा खास मिलेमतो थिएन, नआउँदो त्यहाँ बस्नु पनि हुन्थेन भन्ने पनि खबर पाएका छौँ हामीले।
बुहारी
उसलाई विवाह गरेको केही समय पछाडि चाहिँ घरमा आएर 2-4 दिन अथवा हप्ता 10 दिन बसेर ऊ काठमाडौँ गएको। अनि काठमाडौँ बस्दा बस्दा भाइ उतै चाहिँ जागिर गर्थ्यो, उतै गर्दा गर्दै उतै बस्ने गर्ने, अब चाहिँ कहिलेकाहीँ आउने गर्ने हो त्यो, बाँकी चाहिँ यहाँ बस्दैन थियो त्यो चाहिँ।
कसरी भेट भएको रहेछ? एकदम टाढाको पश्चिमको हुनुहुँदो रहेछ उहाँ। तपाईँको साला चाहिँ, साला होइन, तपाईँको साला यहाँको पर्नुभयो पूर्वतिरको।
हजुर,
कसरी भेट भएको रहेछ उहाँहरूको? माघी विवाह थियो?
अब प्रेम विवाहलाई माघी विवाहमा चाहिँ गरेको चाहिँ उसलाई अब उसको कुरालाई चाहिँ अब हामीले भनौँ न अब चाहिँ स्वीकार गरियो। त्यही हो,
अहिले यो घटना घटिसकेपछि माइती पक्षबाट कोही सम्पर्कमा आउनु भएको छ कि छैन?
कोही पनि उनीहरूको कोही पनि सम्पर्कमा आएका छैनन्, केही पनि भन्दैनन्।
बच्चा कता हुनुहुन्छ? बच्चा
बच्चा उसैसँग छ
ए
प्रहरीको उसमा।
होटलमा बसेको र होटलमा तपाईँको हत्या गर्ने लक्ष्मीसँग अरू कोही पनि भएको भन्ने आशंका पनि गरिएको छ। यो बारेमा बुझ्नु भएको छ? केही कुरा गर्न पाउनु भएको छ होटल साउजीसँग?
हामीहरूले होटल सबसँग कुरा चाहिँ गरेको छैन, हामीहरूले कुरा गर्न चाहिँ पाएको छैन। त्यहाँ चाहिँ अर्को मान्छे पनि आएको भन्ने कुरो चाहिँ हामीहरूले त्यो थाहा पायौँ र होटलमा बसेको भन्ने कुरो त त्यो पनि थाहा भयो, त्यो सबै थाहा भयो।
पक्कै पनि हामी त्यो होटलमा गएर पनि कुराकानी बुझ्ने प्रयास गर्नेछौँ र प्रहरीसँग पनि जवाब खोज्ने प्रयास गर्नेछौँ। दोषीलाई कडाभन्दा कडा कारबाही होस्, तपाईँहरू अन्यायमा पर्नुभएको छ, न्याय पाउनुहोस्, त्यही कामना गर्न मात्र सक्छौँ अहिले। अन्त्यमा दिदीले के भन्नुहुन्छ, कस्तो खालको सजायको माग गर्नुहुन्छ?
सजाय उसलाई अब 20 वर्ष पुऱ्याएर छोड्ने होइन कि उसलाई सधैँभरि जेलमै हुनुपर्छ। त्यसलाई छोड्यो भने हामीलाई पनि भ्याउन सक्छ। हामीले त्यही भएर उसलाई जिन्दगीभर नै सजाय होस्,
आजीवन सजाय उसलाई पनि हुनु पर्यो, आजीवन सजाय हुनुपर्छ।
हामी यही नै खोज्छौँ।
आन्दोलनले कतिको सार्थकता पाएको छ?
आन्दोलनलाई भन्दा पनि हामीहरूले चाहिँ ल आन्दोलन गरिदिनु पर्यो, तपाईँहरूले यस्तो गरिदिनु पर्यो चाहिँ भन्ने हामीले त्यो कुनै पनि त्यस्तो हामीहरूले शब्द चाहिँ उ गरेका छैनौँ। र स्थानीय सर्वसाधारणहरू, छरछिमेकहरू चाहिँ सबै चाहिँ निकायहरूबाट चाहिँ अटोमेटिकली उहाँहरू जानुपर्छ, तपाईँहरूले न्याय पाउनुपर्छ भनेर सबैले बाट हामीहरूलाई चाहिँ भन्नुभएको छ।
साथ दिनुभएको छ। आन्दोलनमा केही स्थानीयका कुराकानी पनि राखेका थियौँ। उहाँहरूले जबसम्म यो निर्णय हुँदैन, अन्तिम निर्णय नआउँदासम्म हाम्रो आन्दोलन चलिरहन्छ भन्ने पनि दाबी गर्नुभएको थियो हिजो। तपाईँहरूको न्यायको लागि लड्नु भएको छ, पक्कै पनि तपाईँहरूले अन्यायमा पर्नु भएको छ र स्थानीयहरू एकजुट हुनुभएको छ। तपाईँहरूले पक्कै पनि न्याय होस्, तपाईँहरूलाई दोषीले कडाभन्दा कडा कारबाही भोगोस्, त्यही कामना गर्न चाहन्छौँ। अहिलेलाई छुट्यौँ।
हस् त।
हस्, धन्यवाद।